धेरै टाइमपछि रिलिजमा आएको पाँचवटा नेपाली मुभीहरूको अपडेट दिन गइरहेको छु आज म। र त्यसमध्ये वेट गरिरहनु भएको पशुपति प्रसाद 2 भस्मे डनको पनि अपडेट रहेको छ मसँग आज। अन्तिमसम्म हेर्नुहोला भिडियोलाई। त्यसैले पनि भने यी मुभीहरूलाई तपाईँहरूले आफ्नो मोबाइल या टिभी मार्फत हेर्न सक्नुहुनेछ भनेदेखि पहिलो मुभी रहेको छ the secret of Radha. यो मुभीलाई तपाईँहरूले सुवर्ण थापाले निर्देशन गरेको थियो भनेदेखि मुभीमा हामीले सृष्टि श्रेष्ठ, खगेन्द्र लामिछाने, मेनुका प्रधान, दिव्यदीप, बुद्धि तामाङ, पशुपति राईको अभिनय रहेको थियो भनेदेखि केमियोमा हामीले निश्चल बस्नेत, दयाङ राई, सौगात मल्ल आदिको अभिनय देख्न पाउने थियौँ भनेदेखि मुभी रिलिज टाइममा ठिकठाक नै लागेको थियो मलाई चाहिँ। र मुभीमा सृष्टि श्रेष्ठको पनि वान अफ the best काम देख्न सक्छौँ यो मुभीमा भनेदेखि अब यो मुभीलाई तपाईँहरूले यही वैशाखको अन्तिममा घरमै बसेर डिसोम मार्फत हेर्न सक्नुहुने भएको छ। वैशाख 29 गते शनिबार दिउँसो 2 बजे च्यानल नम्बर 104 रमाइलो टिभीमा र राति 7 बजे च्यानल नम्बर 103 प्लस मुभी मार्फत। र यदि तपाईँहरूको घरमा टिभी छैन र डिसोममा हेर्नु हुँदैन भनेदेखि मुभी मोबाइलमा डिसोम गो एप डाउनलोड गरेर लगइन गरेर हेर्न सक्नुहुनेछ त्यही च्यानल मार्फत भनेदेखि त्यही टाइममा हेर्न सक्नुहुनेछ फ्रीमै यो मुभीलाई प्लस मुभी र रमाइलो टिभी मार्फतै भनेदेखि। अर्को नेक्स्ट मुभी रहेको छ चपली हाइट 3 पशुपति प्रसाद 2 भस्मे डन र आजको कुरा। यो मुभीलाई तपाईँहरूले एउटै प्लेटफर्म मार्फत सिनेमा घर एप मार्फत हेर्न सक्नुहुनेछ भनेदेखि सिनेमा घरले धेरै टाइमदेखि मुभीलाई होल्डमा राखिरहेको थियो। अब चाहिँ भने मुभीलाई लगातार रिलिज गर्ने भइसकेको छ। यो मुभीलाई तपाईँहरूले सिनेमा घर मार्फत केही पैसा तिरेर हेर्न सक्नुहुनेछ भनेदेखि फर्स्ट अपडेट रहेको छ चपली हाइटको। यो मुभीलाई निकेश खड्काले निर्देशन गरेको थिए भनेदेखि मुभीमा हामीले अर्पण थापा, स्वस्तिमा खड्का, आमिर गौतम, सुपुष्पा भट्ट, महेश त्रिपाठी आदिको अभिनय रहेको छ भनेदेखि यो मुभीलाई चाहिँ मैले पनि हेर्ने मौका पाएको छैन र वेटमा नै छु यो मुभी रिलिज हुने भने। यो मुभी चाहिँ अब जेठ 1 गतेबाट रिलिज हुने भएको छ सिनेमा घर एप मार्फत। र यो मुभीलाई चाहिँ तपाईँहरूले केही पैसा तिरेर हेर्न सक्नुहुनेछ। पैसा कति भने खुलिसकेको छैन, तर सिनेमा घरले 100 या 200 रुपियाँ तिरेर हेर्न सक्ने हुनेछ यो मुभीलाई सिनेमा घर मार्फत भने। मुभीको रिभ्यू हेर्न चाहनुहुन्छ भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला भने। सेकेन्ड मुभी रहेको छ पशुपति प्रसाद 2 भस्मे डन। यो मुभीलाई दिपेन्द्र खनालले निर्देशन गरेका छन् भनेदेखि मुभीमा हामीले सौगात मल्ल, विपिन कार्की, स्वस्तिमा खड्का, वर्षा शिवाकोटी, रविन्द्र सिंह बानिया, प्रकाश घिमिरे आदिको अभिनय रहेको छ भनेदेखि मुभीले पहिलो पार्टको जतिको चाहिँ बनेको छैन, तर पनि मुभी एकदमै बेस्ट बनेको छ। र स्वस्तिमा खड्का, विपिन कार्की र सौगात मल्लको काम एकदमै बवाल रहेको छ यो मुभीमा। र मुभी तपाईँहरूले अब असार 1 गतेबाट सिनेमा घर एप मार्फत हेर्न सक्नुहुनेछ केही पैसा तिरेर सिनेमा घरले तोकेको अनुसार। र यो मुभीलाई पनि 100देखि 200 नै तिरेर हेर्न सक्नुहुनेछ, तर अपडेट भने खुलिसकेको छैन कति तिर्नुपर्ने छ भनेर भने। त्यसै गरी अर्को नेक्स्ट मुभी रहेको छ हिजो आजको कुरा। यो मुभीलाई साकार पन्तले निर्देशन गरेको छन् भनेदेखि मुभीमा हामीले सन्तोष पन्त, रिमा विश्वकर्मा, रमा थपलिया, केकी अधिकारी, रिचा शर्मा, दिव्यदीप, साकार पन्त आदिको अभिनय रहेको थियो भनेदेखि मुभी रिलिज टाइममा त्यस्तो खासै कमाइ गर्न सफल भएको थिएन र फ्लप थियो मुभी। र यो मुभी पनि मैले हेर्ने मौका पाएको छैन र यदि तपाईँहरू रिभ्यू चाहनुहुन्छ भनेदेखि अवश्य मुभी हेरेर रिभ्यू लिएर आउनेछु। यो मुभीलाई भने तपाईँहरूले साउन 1 गतेबाट हेर्न सक्नुहुनेछ सिनेमा घर एप मार्फत भने। यदि तपाईँहरू सिनेमा घर एप मार्फतको मुभीलाई कसरी हेर्ने भनेर जान्न चाहनुहुन्छ भनेदेखि सिनेमा घरमा अपलोड भएका मुभीहरूलाई तपाईँहरूले त्यो मुभी अनुसार तोकेको रकम ई सेवा, आइएमई पे, खल्ती पे, पल, मास्टर कार्ड, सेल पे मार्फत हेर्न सक्नुहुनेछ पैसा तिरेर भनेदेखि सिनेमा घर एपलाई इन्डियामा रहेका साथीहरूले पनि हेर्न सक्नुहुनेछ भने। यो एपले क्विज र फ्री कोइन मार्फत पनि पैसा कमाउन सकिन्छ यो एपबाट। र यो एपको पैसा कमाएको त्यो पैसाले तिरेर पनि यो मुभीलाई अनलक गरेर हेर्न सक्नुहुनेछ भने। अब यो सिनेमा घरले महिनै पछि मुभी हाल्ने जस्तो सेड्युल बुझिएको छ। यसैले पनि यदि सिनेमा घर एप जान्नु भएको छैन भनेदेखि डाउनलोड गरेर मोबाइलमा राखिराख्नु होला भने। नेक्स्ट मुभी रहेको छ ऐँचो पैँचो मुभी। यो मुभीलाई क्रिस्टा चौलागाईले निर्देशन गरेकी थिइन् भनेदेखि मुभीमा हामीले स्वस्तिमा खड्का, वर्षा राउत, मुकुन्द भूषाल, सुशील सिटौला, राजाराम पौडेल आदिको अभिनय देख्न पाउनेछौँ भनेदेखि यो मुभीलाई चाहिँ तपाईँले नेपालबाट हेर्न सक्नुहुने छैन। यो मुभीलाई तपाईँले नेपाल बाहिर रहने साथीहरूले मात्र हेर्न सक्नुहुनेछ। यो मुभीलाई अब रिलिज गरिसकेको छ भिडियो पसल एप मार्फत र भिडियो पसल एप नेपाल बाहिर मात्र एभाइलेबल छ भनेदेखि यो मुभीलाई तपाईँले 2.99 डलरदेखि 5.99 डलरसम्मको प्याकेज लिएर Apple Pay, Google Pay, PayPal, debit credit card मार्फत पैसा तिरेर हेर्न सक्नुहुनेछ। यो मुभी भिडियो पसल एपमा रिलिज भइसकेको छ भनेदेखि आजलाई यति नै नयाँ मुभीहरूको अपडेट। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको अपडेट जान्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.